भन्ने च्याप्टरको बारेमा मिनिङ, कन्सेप्ट र एउटा इक्जाम्पललाई लिएर डिस्कस गर्न आँट्दैछौँ। अकाउन्टिङ फर डिभेन्चर भन्ने च्याप्टर बुझ्नुभन्दा अगाडि चाहिँ फर्स्टमा हामीले क्यापिटल भन्ने टर्म बुझ्नु जरुरी हुन्छ। क्यापिटल भनेको चाहिँ कुनै पनि अर्गनाइजेसन स्टार्ट गर्नको लागि अथवा स्टार्ट भइसकेको अर्गनाइजेसनको बिजनेस एक्सपान्ड गर्नको लागि युज गर्ने फन्ड हो, जसको बारेमा डिटेलली डिस्कस गरौँ। क्यापिटल भनेको मैले अघि पनि भनिहालेँ, यो एउटा फन्ड हो अथवा पैसा हो जसको युज गरेर चाहिँ अर्गनाइजेसन स्टार्ट गर्न सकिन्छ अथवा यसलाई एक्सपान्ड गर्न सकिन्छ। अब यो फन्ड अथवा मनी चाहिँ कहाँ कहाँबाट ल्याउने त भनेर सोर्सेस अफ क्यापिटलको बारेमा पनि अलिकति बुझौँ। सोर्सेस अफ क्यापिटल चाहिँ नर्मली तिनवटा हुने गर्दछ, जसमा फर्स्ट वान इन्टरनल सोर्स, जुन चाहिँ हाम्रो रिटेन्ड अर्निङ भनेर भन्ने गर्छौँ। रिटेन्ड अर्निङ भनेको चाहिँ अघिल्लो वर्षको प्रोफिटहरू जुन चाहिँ ओनरले लगेको छैन अथवा अनडिस्ट्रिब्युटेड प्रोफिटलाई हामी रिटेन अर्निङ भनेर भन्ने गर्छौँ। यो चाहिँ अर्गनाइजेसनको क्यापिटलको एउटा मेजर सोर्स मध्येको एउटा सोर्स हो। सेकेन्ड वान छ हामीसँग एक्सटर्नल सोर्स, यानि कि सेयर क्यापिटल। सेयर क्यापिटल भनेको सर्टिफिकेट अफ ओनरसिप बेचेर इस्यु गरेर कलेक्सन गरेको क्यापिटललाई हामी सेयर क्यापिटल भनेर भन्ने गर्छौँ। र थर्ड वान भनेको चाहिँ लोन अथवा बरोइङ अथवा डिभेन्चर भनेर भन्ने गर्छौँ। डिभेन्चर भनेको लोन नै हो भनेर बुझ्दा पनि सकिन्छ है। डिभेन्चर भनेको पनि एउटा सर्टिफिकेट नै हो, यो एउटा प्रमाणपत्र नै हो जसलाई इस्यु गरेर बेचेर पैसा वा क्यापिटल चाहिँ कलेक्सन गर्न सकिन्छ र त्यसलाई युज गरेर हामी बिजनेस स्टार्ट गर्न वा एक्सपान्ड गर्न सक्छौँ। र यसलाई नै सरस्वती बुझ्ने हो भने debenture is certificate of borrowing अथवा लोन भनेर भन्न सकियो र यसको पार भ्यालु चाहिँ नेपाल कम्पनी एक्टले डिस्क्राइब गरेको रुपिज 1000 हुन जान्छ। अब डिभेन्चर अथवा लोन भनेको एउटै हो भन्ने कुरा बुझिसके पछाडि यो चाहिँ एउटा सर्टिफिकेट हो, लोनको सर्टिफिकेट हो। यसलाई चाहिँ अर्गनाइजेसनले बेच्छ, बेचिसकेपछि सर्टेन टाइम पिरियड पछाडि चाहिँ रिडेम्सन गर्छ अथवा रिपेमेन्ट गर्छ। लोन भइसकेपछि रिपेमेन्ट गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ रिडिमेबल डिभेन्चरको बारेमा डिस्कसन गर्दैछौँ। डिभेन्चर अथवा लोन, अहिलेलाई लोन लिने अनि सर्टेन टाइम पिरियड पछाडि 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष पछाडि त्यो लोनलाई रिपेमेन्ट गर्नुपर्ने हुन्छ। अब तर यो सर्टिफिकेट भएको कारणले गर्दाखेरि चाहिँ अहिले हामीले बजारमा सर्टिफिकेट बेच्दाखेरि चाहिँ र पछि हामीले त्यही सर्टिफिकेट फेरि बाइब्याक गर्छौँ, रिपर्चेज गर्छौँ अथवा रिडेम्सन गर्छौँ। रिडेम्सन गर्दाखेरि तिनवटा कन्डिसनहरू हुने गर्दछ। अहिले हामीले सर्टिफिकेट बेच्दाखेरि चाहिँ हामीले त्यो सर्टिफिकेटलाई 1000को सर्टिफिकेट हो 950मा बेच्न सक्छौँ अथवा 1000को 1000मै बेच्न सक्यौँ अथवा 1000को 1000भन्दा बढी, जसलाई चाहिँ हामीले डिस्काउन्ट पार वा प्रिमियम भनेर भन्ने गर्छौँ। र 2, 4, 5 वर्ष पछाडि त्यही सर्टिफिकेट हामीले फेरि रिपर्चेज अथवा रिडेम्सन गर्नुपर्ने हुन्छ। रिडेम्सन गर्दा हामीले बाइब्याक गर्दाखेरि चाहिँ त्यही सर्टिफिकेटलाई पनि फेरि रिपर्चेज गर्दा डिस्काउन्टमा 950मा अथवा 1000मा अथवा 1050मा हामी बाइब्याक गर्छौँ, रिपर्चेज गर्छौँ। यहाँ चाहिँ दुईचोटि डिस्काउन्ट वा दुईचोटि प्रिमियम वा दुईचोटि पारको कुराहरू आउँछ। यसलाई चाहिँ क्लियरली क्वेसनमा बुझियो भने यो च्याप्टर त्यति गाह्रो छैन, बुझिएन भने चाहिँ अलिकति कन्फ्युजन हुन जान्छ। यही कुरालाई कन्टिन्युसली डिस्कसन गर्नको लागि जाउँ एउटा इक्जाम्पलतर्फ। सरी, फर्स्टमा चाहिँ हामी फर्मेटको कुरा गरौँ। डिभेन्चर चाहिँ जर्नल इन्ट्री बनाउनु पर्ने भएको कारणले हामीले जर्नल इन्ट्रीकै फर्मेट नै प्रिपेयर गर्छौँ, जसमा चाहिँ at the time of issue गर्दाखेरिको format बनाउनु पर्यो, सरी जर्नल पोस्टिङ गर्नु पर्यो। इस्यु गर्दाखेरि चाहिँ पैसा आउने भएको कारणले ब्याङ्कमा हामीले पैसा देखाउनु पर्ने हुन्छ। कतिवटा डिभेन्चर बेच्यौँ र कति रुपियाँ गोटाले बेच्यौँ त्यसलाई डेबिट गर्ने। सेकेन्डमा बेच्दाखेरि घाटा लागेको छ भने त्यसलाई हामी loss on issue of debenture भन्छौँ। Loss on issue of debenture अथवा प्रिमियम अन रिडेम्सन भनेको चाहिँ सेम कुरा हो। त्यो दुइटामा प्रिमियम अन रिडेम्सन छ भने लस अन इस्यु पनि हुन्छ, प्रिमियम अन रिडेम्सन छैन भने लस अन इस्यु हुँदैन। र यदि हामीले इस्यु गर्दाखेरि डिभेन्चर डिस्काउन्टमा इस्यु गरेको छौँ भने त्यसलाई पनि डेबिटमा राख्नु पर्यो र कति पर्सेन्ट डिभेन्चर इस्यु गरेको टु त्यति पर्सेन्ट डिभेन्चर एकाउन्ट भनेर देखाउनु पर्यो। यहाँ चाहिँ पार भ्यालु इन्टु कतिवटा डिभेन्चर बेचेको त्यतिवटा डिभेन्चरलाई मल्टिप्लाई गर्नु पर्यो। सेम वेमा प्रिमियममा इस्यु गरेको छ भने प्रिमियमलाई हामीले क्रेडिट गर्नुपर्ने हुन्छ र प्रिमियममा रिडेम्सन गर्दैछ भने प्रिमियममा रिडेम्सन गरेको कुरालाई देखाउनु पर्ने हुन्छ क्रेडिटमा। अब यो प्रिमियम अन रिडेम्सन र loss on issue red colour छ, यो दुईवटा भनेको एउटै हो। प्रिमियम अन रिडेम्सन छ भने लस अन इस्यु हुन्छ, प्रिमियम अन रिडेम्सन छैन भने लस अन इस्यु पनि हुँदैन। ब्लू कलरमा भएको डिस्काउन्ट अन इस्यु र प्रिमियम अन इस्यु यो दुईवटा मध्ये कुनै एउटा हुन सक्छ, दुईटै चाहिँ हुँदैन।
अब यसरी एट the time of इस्युको journal entry बनाइसके पछाडि अब हामीले एट the time of रिडेम्सनको लागि चाहिँ दुईवटा जर्नल बनाउनु पर्ने हुन्छ, जसमा फर्स्टमा चाहिँ dash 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 percent debenture par value भएको र प्रिमियम अन रिडेम्सन दुईवटा क्रेडिटमा भएको कुरालाई हामीले डेबिटमा ट्रान्सफर गर्छौँ र टोटल अमाउन्टलाई हामी डिभेन्चर होल्डरको अकाउन्टमा अथवा नेममा ट्रान्सफर गर्छौँ। ट्रान्सफर गरिसके पछाडि अब यो ट्रान्सफर गरेको अमाउन्टलाई हामीले पेमेन्ट गर्नुपर्ने हुन्छ र डिभेन्चर होल्डरको नाम डेबिटमा आयो, टु ब्याङ्कको थ्रुबाट पेमेन्ट गर्ने भएको कारणले ब्याङ्क चाहिँ हाम्रो क्रेडिटमा गयो। यति गरिसके पछाडि डिभेन्चरको फर्मेट कम्प्लिट भएको छ। अब यसलाई कन्टिन्युसली अझ डिटेलली बुझ्नको लागि जाउँ एउटा एक्जाम्पलतर्फ। एउटा कम्पनी छ जसले चाहिँ 500वटा डिभेन्चर बेच्दैछ। क्लियरली बुझ्नु सकिन्छ, 500वटा डिभेन्चर बेच्यो, 12% debenture of rupees 1000, 1000 रुपियाँ गोटाको, each at 5% discount, redeemable at 10% premium after 5 years भन्दैछ। अब तिनवटा पर्सेन्टेज छ, कन्फ्युज हुनु भएन। 12% डिभेन्चर भनेको डिभेन्चरको नाम भयो, of rupees 100 each at 5% discount भन्दैछ, त्यो चाहिँ डिस्काउन्टमा इस्यु गरेको, डिस्काउन्टमा बेच्दैछ र 5 वर्ष पछाडि 10% प्रिमियममा तिर्ने भन्ने कुरा यो क्वेसनले भन्दैछ। अब यो गिभन इन्फर्मेसनलाई मैले फेरि लिस्ट आउट गरिदिएको छु। नम्बर अफ डिभेन्चर भनेको 500वटा भइहाल्यो। इस्यु 5% डिस्काउन्टमा गर्दैछ, 1000मा 5% डिस्काउन्ट घटाउँदा 950 भयो। अनि रिडिमेबल चाहिँ आफ्टर 5 इयर्स हुँदैछ। रिडेम्सन चाहिँ कतिमा गर्दा 10% प्रिमियममा गरेको छ, प्रिमियमलाई जोड्नु पऱ्यो 1100मा। अब 1000 रुपियाँको डिभेन्चर हो, बेच्दा चाहिँ 950, अहिले बेच्दा चाहिँ 950 लिने, 5 वर्ष पछाडि चाहिँ 1100 रुपियाँ तिर्ने कन्डिसनमा 500वटा डिभेन्चर बेचिँदैछ। अब यसलाई सोल्युसन पोस्टिङ गरौँ। फर्स्टमा इस्युको टाइममा ब्याङ्कमा पैसा आउँछ, ब्याङ्कमा पैसा आउँदाखेरि हामीले 950मा बेचेको छौँ, त्यो भएको कारणले 500वटा डिभेन्चरको 950 रुपियाँ चाहिँ ब्याङ्कमा पैसा आयो, जुन चाहिँ 4,75,000 हुन गयो। अब 1000को डिभेन्चर तिर्दा चाहिँ 1100 रुपियाँ तिर्ने भनेको छ, 100 रुपियाँ बढी तिर्दैछौँ हामी, त्यसलाई हामीले लस अन इस्यु भनेर भन्ने गर्छौँ। 500 इन्टु 100 गर्दाखेरि 50,000 चाहिँ हामीलाई घाटा लाग्यो, त्यसलाई चाहिँ loss on issue of debenture भनेर भन्ने गरिन्छ। र डिस्काउन्टमा इस्यु गरेको छ 1000को डिभेन्चर 50 रुपियाँ घटाएर हामीले बेच्दैछौँ, त्यसलाई पनि हामीले डेबिटमा राख्नु पऱ्यो, डिस्काउन्ट अन इस्यु अकाउन्ट 500वटामा 50 रुपियाँ घटा गर्दाखेरि 25,000 हुन गयो। र 12% डिभेन्चर चाहिँ हाम्रो डिभेन्चरको नाम हो, टु 12% डिभेन्चर 500वटा, यहाँ चाहिँ पार भ्यालु राख्नु पऱ्यो, इन्टु 1000 गर्दाखेरि 5 लाख रुपियाँ। र 5 वर्ष पछाडि 100 रुपियाँ बढी तिर्दैछ, त्यो 100 रुपियाँ बढीलाई हामीले टु प्रिमियम अन रिडेम्सन भन्नु पऱ्यो, 50,000 हुन गयो। यति गरिसके पछाडि एट the time of इस्युको journal complete भएको छ, क्लोज गरिदिने न्यारेसन लेखेर। अब एट the time of रिडेम्सनमा चाहिँ क्रेडिटमा भएको डिभेन्चर 12% डिभेन्चर र प्रिमियम अन रिडेम्सनलाई हामीले डेबिटतिर ट्रान्सफर गर्नु पऱ्यो, अमाउन्ट पनि सेम। यति गर्दा 5,50,000 हुन गयो। यसलाई चाहिँ यो दुइटाको टोटल 5,50,000को, 5 लाख र 50,000को टोटल भनेको 5,50,000 चाहिँ डिभेन्चर होल्डरको नेममा ट्रान्सफर हुन जान्छ, जसलाई हामीले क्रेडिट गर्नु पऱ्यो। यति गरिसकेपछि न्यारेसन लेखिदिने अनि डिभेन्चर होल्डरलाई डेबिट गरेर यो पैसा चाहिँ हामीले ब्याङ्कको अकाउन्टबाट पेमेन्ट गर्नुपर्ने भएको कारणले टु ब्याङ्क एकाउन्ट गरिदिइसके पछाडि हाम्रो डिभेन्चरको सोल्युसन कम्प्लिट भएको छ। ल, यहाँसम्म चाहिँ डिभेन्चर डिस्काउन्टमा इस्यु गरेर प्रिमियममा रिडेम्सन गरेको कन्डिसन हो। कहिलेकाहीँ डिस्काउन्टमा इस्यु गरेर डिस्काउन्टमा पनि रिडेम्सन हुनसक्छ, कहिलेकाहीँ पारमा इस्यु गरेर पारमै पनि इस्यु गरेको हुन रिडेम्सन गरेको हुनसक्छ। त्यो सबै कन्डिसनको बारेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। आजलाई यति नै। अन्य केही डिस्कसन गर्नु परेमा हामी नेक्स्ट भिडियोमा डिस्कस गर्नेछौँ। Thank you.